मोडहरूमा पाइलाहरू अघि बढ्न खोज्छन्। सतर्क भएर पाइला चाल्दा चाल्दै पनि काँडाहरूले घोच्छन्। तर पनि, तर पनि मेरा जीवनका हरेक अङ्ग अनि प्रति अङ्गहरूले प्रेमबाट दर्शनलाई नै खोज्छन्, प्रेमबाट दर्शनलाई नै रोज्छन्। सेवान्ने। आज स्वर्गीय मार्ग संघ नेपाल केन्द्रको 18औं वार्षिक साधारण सभा तथा 7औं राष्ट्रिय महाधिवेशनको यो ऐतिहासिक सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि गइसक्नु भएको छ। यसरी नै विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र आजको कार्यक्रममा सहभागी हुनुभएका विभिन्न जिल्ला इकाइ शाखाहरूबाट आफ्नो जिम्मेवारी सम्हाल्दै आउनुभएका अति आदरणीय आमा बाबा दाजु, सेकेन्ड हातेमालो गरेर सहयोग पुर्याउनु पर्ने, कतै कतै अल्मली जान्छौँ, कतै हराइ जान्छौँ, घचघचाइरहनुहुन्छ। मलाई याद आउँछ, जुम मिटिङमा पनि भिडियोमा आउनुहोस् भन्नुहुन्छ, कता हराउनु भयो भन्नुहुन्छ, घचघचाइरहनुहुन्छ। अफसोस, मेरो चाहिँ त्यो भिडियोमा प्रब्लम नै भइरहेको छ भन्ने भयो दर्शनमा चाहिँ। र आज हेभेन्ली पाथ स्वर्गिक मार्ग संघ नेपाल आज हाम्रो संस्थाको एउटा मूल खम्बा, मूल जरा हो भने हामी जिल्ला शाखाहरू हाँगा अनि इकाइ शाखाहरू पातहरू हौँ। जरा मात्र दर्बिलो भएर मात्र पनि हुँदैन, अनि हाँगा बिगाहरू अनि पातहरू कलकलाउँदा रमलिला हरिया भएनन् भने अनि त्यसले लटरम्म फल दिएनन् भने हामीले कुन फल ग्रहण गर्ने त? यहाँ मेरो क्वेसन मार्क रहेको छ। त्यसैले हाम्रो केन्द्रलाई मजबुत बनाउनका लागि आज एकजना महासचिवले मात्र यहाँ कराइरहेर, यहाँ उफ्रिरहेर, चिच्याइरहेर, उहाँले गुहार गुहार मागिरहेर हाम्रो संस्था मजबुत हुन सक्दैन। हामी जिल्ला शाखाहरू जति पनि छौँ, आज अत्यन्तै खुसी लागेको छ। धेरै जिल्ला शाखाहरूको हामीले शुभकामना मन्तव्य सुन्न पाएका छौँ। धेरै हाम्रो जिल्ला शाखाहरू रहेछौँ। हाम्रा हाँगा बिँगा निकै ठुलो एउटा वरको रूपमा परिणत भएको रहेछ। तर वरको एउटा रुखले चाहिँ हजारौँ चराचुरुङ्गीहरूको भोक मेटाउने आहाराको रूपमा प्रदान गर्छ। अनि यात्री बटुवाहरूलाई त्यो वरको शीतल छहारीले जसरी चौताराको रूपमा उहाँले चाहिँ शीतल हावा अक्सिजन दिएर शीतलता प्रदान गरेर आनन्द मेटाउँछ, थकाइ मेटाउँछ र फेरि पुनः अक्सिजन प्रदान गरेर उसलाई हिँड्ने हिम्मत बढाउँछ। अनि जरा अनि पातको त्यति नै उपयोगी छ। त्यसरी नै आज बृहत रूपमा एउटा ठुलो झाँगेको बुढो बर जत्तिकै हाम्रो हेभेन्ली पाथ नेपाल बनिसकेको छ। तर अझै पनि हाम्रा हाँगा बिगाहरू मजबुत हुन बाँकी छ, अझै हरिया पातहरू पलाउन बाँकी छ र अझै लटरम्मै बरका फलहरू फलाउन बाँकी छ भन्ने जस्तो मलाई महसुस भएको छ। हामी जिल्ला शाखाहरू अत्यन्तै एक्टिभ हुनु पर्यो। अब हामी इकाइ शाखाहरूलाई पनि साङ्गठनिक रूपमा दर्शनको विषयमा हामीलाई प्रशिक्षणहरू चाहिएको छ भने मैले आफैले पनि महसुस गरिरहेको छु। म आफै स्वयं झापा जिल्ला शाखाको सचिव पनि रहेको हुनाले हामीलाई अझै पनि अघि महासचिवज्यूले भन्नुभएको थियो, 15 दिनको साँच्चीकै हामीलाई प्र्याक्टिस गर्ने एउटा तालिमको अभ्यास गर्नुपर्ने हो कि यदि यो भयो भने पहिलो नम्बरमा म पनि भाग लिन्छु। मैले हात उठाएँ अहिले।